एट्याकिङ प्लेयर हुनुहुन्छ होइन, हामी सबैलाई थाहा छ। सो त्यो जुन हामीले एक्सपेक्ट गरेको थियौँ अलिक ठुलो इनिङ खेल्नुहुन्छ, प्रब्लम उहाँले अझै कन्टिन्यू गर्न कोसिस गर्नुहुन्थ्यो होला, बट राम्रो इनिङ थियो। एट्याकिङ सट्सहरू खेल्नु, स्पेसली त्यो मार्क वाटको ओभर उहाँले 20 रनभन्दा बढी हिर्काउनु भएको, त्यसपछि चाहिँ मोमेन्टम चेन्ज भयो कि टिमको। र उहाँले खेल्ने खालको सट्सहरू अलिकति कस्तो खालको हुन्छ भने बलरलाई पनि प्रेसर पर्छ कि उहाँको जुन पावर छ हिटिङ होइन, हामीले देख्न सक्थ्यौँ छक्काहरू पनि लामो लामो गएको थियो। सो उहाँको जुन ब्याट स्विङ छ, पावर छ उहाँसँग, त्यसको एडभान्टेज लिनुभयो हिजो। र जुन कन्ट्रिब्युसन थियो आसिफ र कुशल भुर्तेलको 74 रन्सको फर्स्ट विकेटको लागि, त्यो एकदमै भाइटल रह्यो। यी दुईजनाको ओपनिङ पार्टनरसिप हुँदा चाहिँ तपाईँले भने सही हो, एकदमै राम्रो पोजिसनमा हुन्छ कि त्यो एउटा ड्रेसिङ रुममा भएको प्लेयर्स, आउने प्लेयर्सहरूलाई पनि एउटा कन्फिडेन्स बढ्ने गर्छ त्यो ओपनिङ पार्टनरसिपले गर्दाखेरि। सो त्यही मोमेन्टमलाई आउँदाखेरि रोहित र आसिफको पनि सानो पार्टनरसिप भएको थियो। त्यसपछि दिपेन्द्र रोहित अनि गुलसन र दिपेन्द्रको पनि लास्टमा I think लगभग 73 रनको पार्टनरसिप रह्यो। त्यो हिसाबले एकदम इम्पोर्टेन्ट रहने गर्छ, स्पेसली त्यो कस्तो खालको एट्याकिङ सट्सहरू खेल्नुहुन्छ आसिफ र कुशलले ओपनिङमा। धेरै कन्ट्रिब्युट नगरे पनि त्यो स्टार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ नेपालको लागि जहिले।